सुमन श्रेष्ठ भनेर लेख्नुहुन्छ, गुरुजी कसैको जन्मकुण्डलीमा शनि दोष छ भने पिपलमा जल चढाउनु, शनि मन्दिरको दर्शन गर्नु भनेर भनिन्छ, तर जहाँ मन्दिर पनि छैन, पिपलको रुख पनि छैन, त्यस्तो अवस्थामा के गर्ने भनेर सुमन सरले सोध्नु भएको छ। यो अर्को जिज्ञासाको हामी समाधान खोज्दैछौँ। शनिदेव कालो र निलो रङसँग प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो भइसकेपछि तपाईले कालो र निलो रङको कुनै पनि सामग्री हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, खानुहुन्छ, सेवा गर्नुहुन्छ, लगाउनुहुन्छ, यो पनि शनिको सेवा हो। जस्तो गहत हुन्छ, कालो दाल हुन्छ, वा हुर्काउने बढाउनेमा कालो र निलो फुल, निलो चाहिँ फुल पाइन्छ, त्यो हुर्काउन पनि सक्नुहुन्छ। अथवा भएन संसारको कुनै पनि कुनामा कमिला हुन्छन्, कालो निलो काग हुन्छ, कुकुर हुन्छ, बिरालो हुन्छ, यिनको सेवा गर्ने, कालो माछा हुन्छ, यिनको सेवा गर्ने भनेको खाने कुरा खान दिने, यिनलाई दिएपछि हुन्छ। यो भयो तपाईले सेवा गर्ने कुरा। अर्को कुराकानी रहन्छ मन्त्र। संसारको कुनै पनि कुरामा तपाईँ मन्त्र त पढ्न सक्नुहुन्छ, शनिको मन्त्र पढ्न सक्नुहुन्छ, शनि महाकाल शनि मृत्युञ्जय पढ्न सक्नुहुन्छ, वा शनिको मन्त्र ओम सम शनिश्चराय नमः यो पढ्न सक्नुहुन्छ, वा शनिको अर्को मन्त्र रहेको छ ओम सम शनय नमः, अर्को मन्त्र रहेको छ शनिको मन्त्र ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रविस्रवन्तु नः, यो मन्त्र पढ्न सक्नुहुन्छ। यसरी अलग अलग मन्त्रहरू पढेर पनि तपाईँ बसेको ठाउँमा, रहेको ठाउँमा शनिको दोष शान्ति गर्न सक्नुहुन्छ। र कालो चिजहरू दान गरेर, कालो दाल, कालो कपडा, कालो जुत्ता, प्राय गरेर जुत्ता चप्पलहरू, मोजाहरू दान गर्ने प्रचलन रहेको छ। यो चिज पनि दान गर्न सक्नुहुन्छ शनिबारको दिन पारेर। र शनिबारको दिनमा नै बिहान जुरुक्क उठेर दिनभरि तपाईले शनिको मन्त्र जप्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, हैन, विचार गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। गरिब दुखीको सेवा गर्न सक्नुहुन्छ शनिका लागि र जाँगर जगाउनका लागि, मस्तिष्कको तरोताजापन बनाउनका लागि जहाँ चिज पिपलको बोट छैन, जहाँ मन्दिर छैन भने यो उपाय रहेको छ। यति कुराकानी जोड्यौँ। अर्को हामीलाई जिज्ञासा आएको छ, हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा आएका जिज्ञासाहरूका समाधान खोज्दैछौँ। र तपाईले पनि पूर्वीय दर्शनका कुनै पनि तपाईको जिज्ञासा रहेका छन् भने यी च्यानलहरूमा तपाईले गएर कमेन्ट लेख्नुभयो भने आगामी दिनमा हामी यसको जवाफ दिने प्रयास गर्नेछौँ।